संसदको हिउदे अधिबेसन शुक्रबारदेखि सुरु हुँदैछ। मंसिर 23 गते बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिउदे अधिबेसन आह्वान गरेसँगै संसदको हिउदे अधिबेसन सुरु हुन लागेको हो। अधिबेसन 4 बजे सुरु हुनेछ। सभामुख पद रिक्त रहेको अवस्थामा सुरु हुन लागेको अधिवेशनमा सभाको अध्यक्षता उपसभामुखले गर्ने भन्ने व्यवस्था भएकाले त्यही अनुसार शुक्रबारको संसद सुचारू गर्ने तयारी संसद सचिवालयले गरेको छ। तर रिक्त रहेको सभामुख चयनका लागि भने कार्यव्यवस्था तथा परामर्श समिति बैठकले तय गर्ने एजेन्डामा समय तोकेसँगै निर्वाचनको प्रक्रिया अघि बढ्नेछ।
अब अहिलेको अवस्था भनेको चाहिँ सभामुख नभएको पदरिक्त भएको अवस्था हो। यो अवस्थामा चाहिँ त्यो सभाको अध्यक्षता उपसभामुखले गर्ने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले त्यसरी नै सभा सञ्चालन भएर अगाडि बढ्छ र आगामी दिनमा कस्तो खालको चाहिँ परिस्थितिहरू राजनैतिक घटनाक्रम अगाडि बढ्छन् त्यही अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्धारण गरेर एजेन्डा बनाएर अगाडि जान्छ। अनि जहाँसम्म सभामुखको निर्वाचनको प्रक्रिया छ त्यो पनि कार्यव्यवस्था परामर्श समितिले एउटा सेड्युल निर्धारण गर्छ, कार्यक्रम बनाउँछ अनि त्यही अनुसार अगाडि जान्छ।
गत असोज 2 गते संघीय संसदको बजेट अधिवेशन अन्त्य भएको थियो। यही बीचमा संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेका कृष्णबहादुर महराले सभामुख पदबाट असोज 14 गते राजीनामा दिएसँगै हाल सभामुख पद रिक्त छ। रिक्त रहेको सभामुख पदका लागि सभामुख चयन पहिलो एजेन्डा बनाउने तयारी प्रमुख प्रतिपक्षी दलको रहेको छ। सभामुख र उपसभामुख पदमध्ये एक पदमा दाबी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको रहेको छ। यो समय भनेको प्रमुख प्रतिपक्षी दललाई साथ लिएर जाने राम्रो अवसर भएकाले नेकपाको परीक्षा समेत रहेको नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाइरहेको छ।
सत्तापक्ष र प्रतिपक्षको बीचमा कतिपय कुरामा प्रतिस्पर्धा पनि हुन्छ र कतिपय कुरामा सद्भावना र सहयोग पनि हुन्छ। त्यस कारणले सत्तापक्षको कस्तो खालको मानसिकता छ, प्रतिपक्षसँग कस्तो व्यवहार गर्न चाहन्छ, सहयात्रा गर्न चाहन्छ कि चाहँदैन, प्रतिपक्षको सहयोग लिन चाहन्छ कि चाहँदैन भन्ने कुराको पनि यसले सङ्केतहरू दिन्छ। त्यस कारणले मलाई लाग्छ उहाँहरूले बुद्धिमत्तापूर्वक अब प्रमुख प्रतिपक्षलाई नेपाली काङ्ग्रेसलाई जिम्मेवारी दिने क्रममा उहाँहरूले चाहिँ नि सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने नै मलाई विश्वास।
संसदको यो अधिवेशनको मुख्य एजेन्डा सभामुख चयन भए पनि हालसम्म सत्तारूढ दलले सभामुखको नामको टुङ्गो लगाउन सकेको छैन। यसका लागि शीर्ष नेताहरूबीच छलफल भए पनि पार्टीभित्र दलका नेताहरूसँग छलफल र परामर्श भएको पाइँदैन। सभामुख कसलाई बनाउने भन्ने विषयमा आफूहरूलाई जानकारी नभएको बताउनुहुन्छ नेकपा संसदीय दलका सचेतक शान्ता चौधरी।
सभामुख त राख्छ नै, उपसभामुखको व्यवस्था के गर्दा उपयुक्त हुन्छ र कसलाई दिँदा उपयुक्त हुन्छ, अब त्यो पार्टी नेतृत्वलाई सोध्नुपर्छ भन्ने लाग्छ। अहिले बैठक पनि बसिरहेछ, पार्टीको स्थायी कमिटी बैठक पनि बसिरहेछ। अब सभामुख रिक्त भएको अवस्थामा त्यो पद पूर्ति गर्नका निम्ति पार्टीले आफ्नो गृह कार्य त पक्कै गरेको छ होला।
संविधानमा सभामुख र उपसभामुख फरक फरक पार्टी र लिङ्गको हुनुपर्ने व्यवस्था रहे पनि सभामुख पद रिक्त रहेको यति नै समयभित्र सभामुख चयन गरिसक्नुपर्ने भन्ने कानूनी व्यवस्था छैन। संविधानमा रहेको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था अनुसार उपसभामुखलाई राजीनामा दिन लगाएर सभामुख पद नेकपाले राख्ने तयारी नेकपाको छ। तर नेकपा भित्र पनि सभामुख पद पूर्व माओवादी पक्षले पाउनुपर्ने अडान र हालको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे आफै सभामुख बन्ने कसरतमा देखिनुहुन्छ। त्यसबाहेक पनि सभामुख बन्न धेरै अनुहार आकांक्षी बन्दा सत्तारूढ दल नेकपालाई सभामुख चयनमा सकस देखिन्छ। विपक्षी दल नेपाली कांग्रेस सभामुख वा उपसभामुख मध्ये एक पाउने आशमा देखिन्छ। नजिकिएको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा र राजपाबीच भएको गठबन्धनले राजनीतिमा नयाँ तरंग ल्याएको छ। यसले प्रतिनिधि सभामा सभामुख सत्तारूढ दलले लिए उपसभामुख कसले पाउने भन्नेमा नयाँ बहस अघि बढेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरो।
अहिले चाहिँ हाम्रो विगतको परम्परा कस्तो छ भने पहिलो दिन जुन बैठक आह्वान राष्ट्रपतिकोबाट भएको छ यो 4 गते 4 बजेको लागि, त्यो मिटिङमा चाहिँ राष्ट्रपतिकोबाट आएको कार्यालयबाट आएको पत्र पढेर सुनाउने गरी हाम्रो प्रारम्भ हुने चलन छ। त्यस पछाडि बैठकको अरू एजेन्डाहरू चाहिँ कार्यव्यवस्था परामर्श समितिले निर्धारण गरे अनुसार हुन्छ। अब अहिलेको अवस्था भनेको चाहिँ सभामुख नभएको पदरिक्त भएको अवस्था हो। यो अवस्थामा चाहिँ त्यो सभाको अध्यक्षता उपसभामुखले गर्ने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले त्यसरी नै सभा सञ्चालन भएर अगाडि बढ्छ र आगामी दिनमा कस्तो खालको चाहिँ परिस्थितिहरू राजनैतिक घटनाक्रम अगाडि बढ्छन् त्यही अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्धारण गरेर एजेन्डा बनाएर अगाडि जान्छ। निर्वाचन जहाँसम्म सभामुखको निर्वाचनको प्रक्रिया छ त्यो पनि कार्यव्यवस्था परामर्श समितिले एउटा सेड्युल निर्धारण गर्छ, कार्यक्रम बनाउँछ अनि त्यो अनुसार अगाडि जान्छ।
अहिलेसम्म त्यो निर्धारण भएको चाहिँ पाउनु।
छैन, अहिले भएको छैन, सम्भवतः भोलि बैठक बस्छ होला। 4 बजेभन्दा अगाडि नै बैठक बसेर यो खालको चाहिँ रणनीति बनाएर अगाडि जान्छ होला।
तपाईँहरूको चाहिँ आफ्नो तयारी चाहिँ के छ निर्वाचनको लागि?
अब हाम्रो संसद सचिवालयले चाहिँ अगाडि झन्डै 10-15 दिन अगाडिदेखि हामीलाई चाहिँ एउटा अप्रत्यक्ष रूपमा चाहिँ तयारी हालतमा रहन निर्देशन भएको हुनाले सबै हाम्रो महाशाखा शाखाहरू अहिले सबै तयारी हालतमा छौँ। हामीले प्राविधिक रूपमा गर्नुपर्ने सबै परीक्षणहरू गरेर सभालाई व्यवस्थित बनाउनलाई सरसफाइ गर्ने, मर्मत गर्ने र उपकरणहरूलाई अपडेट गर्ने कामहरू भइसकेका छ। त्यसकारण हामी तयारी हालतमै छौँ।
निर्वाचनको लागि तयारी।
निर्वाचनलाई हामीलाई कुनै समस्या छैन। महासचिवले त्यो निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहुन्छ, संसद सचिवालय त्यसको लागि तयार छ।
जस्तो राष्ट्रिय सभामा रिक्त हुने पदको लागि चाहिँ हैन, फागुनमा हुने रिक्त हुने पदको लागि माघमै निर्वाचन गर्ने भनेर जुन कार्यतालिका पनि सार्वजनिक गरेको अवस्था छ, तर हाम्रो सभामुख जस्तो पाँचौं वरीयतामा रहने पदको लागि भने अझै कहिले निर्वाचन हुन्छ भन्ने नै अनिश्चित देखियो। किन यस्तो अवस्था होला? तपाईँले थोरै
होइन, जस्तो राष्ट्रिय सभाको नियमावली, निर्वाचन आयोगको निर्वाचन सम्बन्धी ऐन कानुनहरूले के भन्छ भने राष्ट्रिय सभाको यो पद रिक्त भएको अवस्थामा चाहिँ 35 दिन अगाडि नै निर्वाचन गरेर नामावली पठाउनु पर्ने भन्ने भएको हुनाले यो चाहिँ यो काम निर्वाचन आयोगले गर्ने हुँदाखेरि र मतदाताहरू चाहिँ सम्बन्धित क्षेत्रको हुने हुँदा उहाँहरूले त्यो प्रक्रिया आफ्नो अगाडि बढाउने क्रम निर्धारित सेड्युलमै भएको छ। हामीले अग्रिम जानकारी उहाँहरूलाई पठाएको छौँ, यो पदहरू चाहिँ रिक्त भएको छ भनेर 19वटा। अब जहाँसम्म सभामुखको कुरा छ, यो चाहिँ प्रतिनिधि सभाको सदस्यहरूले आफ्नो सभाबाट चयन गर्ने भएको हुनाले त्यसमा त्यो निर्धारण गर्नको लागि कार्यव्यवस्था परामर्श समितिले नै अगाडि बढ्ने हो। एउटा विभिन्न खालको एक्टिभिटीमध्ये एउटा नियमित एक्टिभिटीभित्रै पर्ने कुरा भएको हुनाले त्यो चाहिँ निर्वाचन आयोग लगायत अरूको परामर्श लिइराख्नुपर्ने जरुरी हुँदैन। त्यसकारण यो सामान्य हिसाबले अगाडि जान्छ।
यसमा कुनै व्यवस्था छैन भन्नाले सदन सुचारू भएको यति दिनसम्म चाहिँ
छैन, त्यस्तो कुनै समय सीमाहरू निर्धारण छैन।
त्यसले गर्दाखेरि पनि
हजुर, त्यही भएको हुनाले अब यो आह्वान भइसकेपछि अब त्यो प्रक्रिया पनि अगाडि बढ्छ।
अब सभामुख नभएको बेलामा सदनका सबैभन्दा उमेरले पाएका ज्येष्ठ सदस्यले सभामुखको भूमिका निर्वाह गर्ने, सदनको बैठकको अध्यक्षता गर्ने परम्परा हो, चलन हो। र हाम्रो नियमावलीमा सभामुख नभएको बेलामा के गर्ने भन्ने लेखेको छैन र उपसभामुखले सभामुखका सबै काम गर्ने प्रावधान पनि राखेका छैन हाम्रो नियमावलीमा। त्यस कारणले यसका बारेमा छलफल भइरहेको छ र हामीलाई विश्वास छ कुनै निकास निक्लेला र सदनको बैठक त चल्छ नै। त्यसले गर्दा यसलाई एकदमै ठुलो इस्युजको रूपमा भन्दा पनि यसलाई कसरी अब सदनको बैठक प्रारम्भ गर्ने।
दलले चाहिँ कसरी
उपसभामुखलाई चाहिँ नि हाम्रो शुभकामना छ होइन। उहाँले राजीनामा दिनु भएन भने हामीले उहाँलाई माननीय उपसभामुखको रूपमा मानिरहन पायौँ र हामीले कसैले पनि उपसभामुखलाई तपाईँले छोड्नुहोस् भनेर त भन्न मिलेन होइन। उहाँको विवेकले चाहिँ निर्णय गर्ने हो। तर हाम्रो संविधानको प्रावधान के छ भने सभामुख र उपसभामुख अब फरक लिङ्गको हुनुपर्दछ। सभामुख चाहिँ महिला हुनुभयो भने उपसभामुख चाहिँ पुरुष हुन्छ, सभामुख पुरुष हुनुभयो भने महिला उपसभामुख हुनुहुन्छ। त्यो प्रावधान संविधानमै गरिएको छ, नम्बर 1। र नम्बर 2, एउटै पार्टीको सभामुख उपसभामुख हुनु मिल्दैन। त्यस कारणले अब उपसभामुख बहाल रहिरहनु भयो भने अब सत्तासीन घटकले सभामुख चाहिँ नि प्राप्त गर्दैन संवैधानिक प्रबन्धमा। त्यस कारणले अन्य पार्टीबाट सभामुखमा चयनका लागि प्रतिस्पर्धा हुने भयो।
नेपाली काङ्ग्रेसको चाहिँ जस उम्मेदवार उठाउने सन्दर्भमा चाहिँ के छ सभामुख उपसभामुखको लागि?
अब यसमा चाहिँ नि हामीले सभामुख या उपसभामुखमा उम्मेदवार उठाउँछौँ नै होइन। किन भन्दाखेरि अब अहिलेको व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यसपछिको दोस्रो ठुलो दल या प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस हो। त्यस कारणले फरक दलले सभामुख उपसभामुख हुनुपर्छ भनिसकेपछि हामीले चाहिँ नि दावा गर्नु त्यो स्वाभाविकै हो। र म सत्तापक्षका मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि सत्तापक्ष र प्रतिपक्षको बिचमा कतिपय कुरामा प्रतिस्पर्धा पनि हुन्छ र कतिपय कुरामा सद्भावना र सहयोग पनि हुन्छ। त्यस कारणले सत्ता पक्षको कस्तो खालको मानसिकता छ, प्रतिपक्षसँग कस्तो व्यवहार गर्न चाहन्छ, सहयात्रा गर्न चाहन्छ कि चाहँदैन, प्रतिपक्षको सहयोग लिन चाहन्छ कि चाहँदैन भन्ने कुराको पनि यसले सङ्केतहरू दिन्छ। त्यस कारणले मलाई लाग्छ उहाँहरूले बुद्धिमत्तापूर्वक अब प्रमुख प्रतिपक्षलाई, नेपाली काङ्ग्रेसलाई जिम्मेवारी दिने क्रममा उहाँहरूले चाहिँ नि सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने नै मलाई विश्वास छ।
कहिलेसम्म चाहिँ सभामुख पद चाहिँ रिक्त रहेको पूर्ति होस् भन्ने चाहनुहुन्छ तपाईँहरू चाहिँ?
अब सभामुख त तुरुन्तै चाहियो नि त। सभामुखले निर्वाह गर्नुपर्ने कतिपय भूमिका हुन्छ होइन। अब विधेयक चाहिँ नि पास भइसकेपछि त्यसलाई प्रमाणितकरण गर्नुपर्ने हुन्छ, समितिको सभापतिहरूलाई निर्देशन दिनुपर्छ, उहाँहरूले बाहिर अनुगमनमा जाने हो भने त्यो अनुमति सभामुखले दिनुपर्छ। सभामुखले नै गर्नुपर्ने कतिपय महत्त्वपूर्ण कामहरू छन् जो संविधानले प्रष्ट पारेको छ, अब नियमावलीले प्रष्ट पारेको छ, कानुनले प्रष्ट पारेको छ, विधिले प्रष्ट पारेको छ। त्यस कारणले सभामुख लामो समयसम्म रिक्त राख्न सकिँदैन र यो सदनको पहिलो एजेन्डा नै सभामुख निर्वाचन हुनुपर्छ र सभामुखको निर्वाचन गर्नुपर्छ हामीले भन्ने नै चाहिँ हाम्रो धारणा हो। सबभन्दा पहिला जनताको जनअधिकारलाई सुदृढ गर्न चाहन्छौँ। कसैले पनि जनताको जनअधिकारलाई कतैबाट कुण्ठित नगरोस्, त्यसका लागि नेपाली काङ्ग्रेसले सजगतापूर्वक आफ्ना धारणाहरू बडो दृढताका साथ राख्छ, सदनमा पनि र बाहिर पनि राख्छ। र त्यसपछि संविधानको प्रतिकूल हुने कुनै पनि विधि ऐन कानुन चाहिँ हामी बनाउन दिँदैनौँ। त्यसपछि अन्य विषयमा चाहिँ नि सरकारले आफूलाई कसरी प्रस्तुत गर्छ त्यही ढङ्गले नै चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो निर्णय गर्दै जान्छ।
त्यो त बस्नै नै पर्छ, त्यो अनिवार्य नै छ। त्यसो हुँदा अब सभामुख नहुँदा बैठकै नबस्ने भन्ने कुरा हुँदैन। अब सभामुख बिनाको बैठक सम्भव छ, सम्भव छ हुँदैन भन्ने कुरा हुँदैन।
जस्तो बैठकको एजेन्डा चाहिँ के के छ शुक्रबार बस्ने बैठकको लागि सत्तारूढ दलको?
अब बैठकको एजेन्डा चाहिँ अब एक नम्बरमा राष्ट्रपतिले हिउदे अधिवेशन आह्वान गर्नुभएको पत्र सुनाउने एउटा, र अर्को पूर्व मान्यज्यूहरू चाहिँ बित्नु भएको छ, शोक प्रस्ताव पारित हुन्छ र सबै दलका राजनीतिक दलका नेतृत्वहरू बोल्ने, शुभकामना दिने एजेन्डाहरू छ र बाँकी अरू थुप्रो एजेन्डाहरू छ। तर कार्यव्यवस्था बैठक नबसेको कारणले गर्दाखेरि अब त्यसमा अलि बढी छलफल भएर भोलिका एजेन्डा के के राख्ने भन्ने विषय चाहिँ यी मैले अहिले भनेका चाहिँ ती चाहिँ अनिवार्य नै छन् र अरू बाँकी एजेन्डाहरू चाहिँ कार्यव्यवस्था बसेर अनि त्यसपछि एजेन्डा तय गर्छौँ अरू।
जस्तो यो रिक्त रहेको सभामुख पदको लागि होइन छलफलहरू चाहिँ के भइरहेको छ पार्टीभित्र?
अब त्यो पार्टी नेतृत्वलाई सोध्नुपर्छ भन्ने लाग्छ। अहिले बैठक पनि बसिरहेछ पार्टीको, स्थायी कमिटी बैठक पनि बसिरहेछ। अब सभामुख रिक्त भएको अवस्थामा त्यो पद पूर्ति गर्नका निम्ति पार्टीले आफ्नो गृह कार्य त पक्कै गरेको छ होला।
जस्तो अब सभामुख र उपसभामुख एउटै दलको राख्न नहुने व्यवस्था छ, उपसभामुख अहिले नेकपाबाटै छ होइन, यस्तो अवस्थामा चाहिँ सभामुख पद चाहिँ नेकपाले नै राख्छ कि के गर्छ?
अब यो मैले भन्नुभन्दा पनि अब यो सभामुख र उपसभामुख एउटै पार्टीको हुन हुँदैन भन्ने विषयमा मलाई जहाँसम्म लाग्छ पार्टी यो विषयमा मैले भनिराख्नुभन्दा पनि पार्टीले यो विषयमा बुझेको छ, त्यस कारणले कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि क्लियर नै छ होला भन्ने लाग्छ।
सभामुख चाहिँ नेकपाले राख्छ।
सभामुख अब सभामुख त राख्छ नै, उपसभामुखको व्यवस्था के गर्दा उपयुक्त हुन्छ र कसलाई दिँदा उपयुक्त हुन्छ त्यो पक्कै पार्टीले सोचे होला भन्ने लाग्छ।
त्यस कहिलेसम्म चाहिँ सभामुख पद पाउला, पद चाहिँ पूर्ति होला?
अब छिटै अधिवेशनै सुरु, भोलि अब 4 बजे अधिवेशन आह्वान गरेको छ, हिउँदे अधिवेशन। त्यसो हुँदा एकदमै छिटो अब केही दिनभित्रमै सभामुख पाउँछ यो देशले।
यस उपसभामुखले अहिले नै राजीनामा दिने कुराहरू त आएको छैन, तपाईँहरूको छलफल चाहिँ भएको छैन?
अहिले त तत्कालै तुरुन्तै अब त्यस्तो छैन। अब दिनु उहाँ नै हुने कि अथवा अरू कोही हुने कि भन्ने विषयमा पनि बहसको विषय बनाएको छ।
त्यस कारणले अब उहाँले पार्टीले समय देला, समय निर्धारण गर्ला, त्यो अनुसारको सबै काम होला भन्ने लाग्छ। पूर्व एमाले पूर्व माओवादी भनिराख्नु आवश्यकता छैन भन्ने लाग्छ। त्यसो हुँदाखेरि अब जुनसुकै पूर्व एमालेबाट होस् अथवा पूर्व माओवादीबाट होस्, त्यो नेकपाबाटै हुने भए हुनाले नेकपाबाट हुन्छ, त्यो पूर्व भन्ने कुरा चाहिँ पक्कै पनि पार्टी नेतृत्वले नसोच्ला भन्ने लाग्छ।
तर पनि पूर्व माओवादीका नेताहरूले चाहिँ होइन, हामी अगाडिकै सहमति अनुसार चाहिँ पूर्व माओवादीले नै सभामुख पद पाउनुपर्छ भनेर एउटा अडान राखेको अवस्था पनि त छ नि।
होइन, त्यो अडान राखेको जस्तो मलाई लाग्दैन। तर हामी जिल्लाहरूमा पनि विभिन्न जिल्लाहरूमा अहिले उपनिर्वाचनलाई नै हेर्ने हो भने पनि हामीले पूर्व र वर्तमान भनेर हामीले त्यस्तो छुट्टा छैनौँ। त्यस कारणले गर्दाखेरि अब नेकपाको हुन्छ, त्यो पूर्व एमाले पूर्व माओवादी भन्ने कुरा चाहिँ हुँदैन।